मेरो त एउटा फुफू छोरो माननीय, अर्को फुफू छोरो जिल्ला पञ्चायत सदस्य, ठुलो बुवा प्रधान पञ्च, बुवा वडा अध्यक्ष, सबै पञ्चायत पञ्च पहिला गोर्खा परिषद मेरो क्षेत्रमा पहिला जितेको ठाउँमा काङ्ग्रेसको जमाना सफल भएको, बाँकी भएका नेताहरू पञ्चायतमा प्रवेश गरिसक्नु भएको र अहिले फेरि उहाँ दुई नम्बरतिर उठाइदिएको छ। त्यहाँ इतिहास नै कहिले जितेको छैन। बिचको एउटा बेर 15 सालमा चन्द्रबहादुर दाईले जित्नु भएको थियो, स्वर्गीय चन्द्रबहादुर दाईले। हुन त पछिल्ला दिनहरूमा उहाँ पनि पञ्चायतमा जिल्ला पञ्चायत सदस्य हुनुभयो। सिन्धुपाल्चोकमा गण्ने हो भने 4जना मात्रै काङ्ग्रेस नाउँ दिन सक्छ, त्यो पनि साथीको 3 नम्बर क्षेत्र। त्यस्तो ठाउँमा पनि हामी सबै साथीभाइ लाग्यौँ। अहिले काङ्ग्रेस राम्रै भएको छ, एक नम्बरको काङ्ग्रेस भएकै छ। र जिल्ला समन्वय समितिमा एमाले माओवादीको विकल्प पनि छैन, वडा पालिका हाम्रो बहुमतै छ। यहाँ तपाईँहरू पुराना नेताहरूको नाउँ लिउँ भने पनि तपाईँले समय धेरै नभएको हुनाले समय बिदा दिइरहेको छ। र पुराना धेरै नेताहरूले यो जिल्लामा काम गर्नुभएको छ काङ्ग्रेसलाई काम गर्नुको लागि। र अहिले यो मञ्चमा हेऱ्यौँ भने यो मञ्चमा भएका नेताहरू र यता भएका हुनेवाला नेताहरूले ढिका भएर हेऱ्यो भने यहाँ कम्युनिस्टहरूले सास पनि राम्रोसँग फेर्न सक्दैन। मलाई थाहा छ, म छिमेकी जिल्लाको मान्छे हो। अहिले यहाँ चाहिँ 365 दिन, 364 दिनको कुरा धेरै उठ्यो। अब यो कुरा नि सिद्धियो भन्ने ठाउँ हो। अब म छिमेकी जिल्लाको मान्छे, यहाँको राजनीति मैले बुझेको छु, हेरेको छु, जानेको छु कि यहाँका काङ्ग्रेसहरू एक ढिका भएको खण्डमा यहाँका युवाहरू, म यो यहाँ बेला बेलामा कम्युनिस्टहरूले चुनावमा कब्जा गर्ने, काङ्ग्रेसका चाहिँ ब्यालेट बक्स बिगार्दिन खोज्ने अथवा नाङ्गेर डुङ्गुन गर्ने कुरा पनि बेला बेलामा कम्युनिस्टहरूले गरेका हुन्छ देशभरि। काभ्रे जिल्लाका युवाहरू र सिन्धुपाल्चोकको युवाहरू मिलायो भने आदरणीय सभापति बागमती प्रदेशले रक्षा गर्न सक्छन्। त्यस्तो विवेक छ यहाँ। हामीले पहिचान गर्न सकेनौँ। कसैले कहाँ लगेर पठाइदिएको छ, कसैले कहाँ लगेर पठाइदिएको छ, दुरुपयोग भएको छ। त्यसैले मदेखि लिएर हामी सबैले के कुरा बुझाउनु जरुरी छ भने टिकट नपाउनेले टिकट पाउँछ, हारेकाले जित्छ, हराउने चाहिँ कहिले पनि जित्दैन। हराउने कहिले पनि जित्दैन। आज म अरूलाई हराउन लाग्छु, मैले मौका पाएँ भने मलाई फेरि छुट्याइदिन्छ, अनि हराउँदा हराउँदै जितिन्छ। त्यस कारणले आज सबै नेताहरूबाट यो कुरा उठेको छ कि अब हामी यहाँबाट बाहिर निस्केर एक भएर जान्छौँ। र बीपी कोइरालाज्यूको शालिग अनावरण गरेर हाम्रो सम्माननीय नेताले अनावरण गरेर हामी आइसक्यौँ। अहिले हामीले बोलेको कुरा पनि सुनिरहनु भएको हामीले त्यो ठान हामीले अघि भन्यौँ, यो मार्गमा अब गाडी मात्रै हिँड्दैन, यो मार्गमा विचार पनि हिँडाउनु पर्यो। विचार पनि हिँडेको छ, त्यो विचार हामीभित्र हिँड्नु पर्यो पहिला, अनि हामीले अरूलाई हिँडाउन सक्छौँ। त्यस कारणले आजको दिनबाट बीपी कोइरालाको शालिग अनावरण हामीले गर्यौँ। यो हाम्रो मात्रै नेता होइन, फेरि काङ्ग्रेसका नेता होइन, नेपालीहरूकै नेता हो, प्रजातन्त्रवादीहरूको त संसारभरिकै नेता हो। उहाँलाई साक्षी राखेर, उहाँको सुपुत्रलाई साक्षी राखेर सम्माननीय आदरणीय हाम्रा नेता सभापतिले यत्रो समय दिनुभएको छ हामीलाई। अब टिकट पाउने बेलासम्म प्रतिस्पर्धा हुन्छ, नेतै नभएको मतलब प्रतिस्पर्धा हुन्छ। यहाँ चाहिँ दर्जनौँ नेताहरूको प्रतिस्पर्धा भइहाल्छ। तर जसले पायो काङ्ग्रेसको नाउँमा हामीले भोट हाल्छौँ भनेर आजबाट हामी यहाँबाट हिँड्यौँ भने यो जिल्लाका सबै खाले पार्टीका चाहिँ नेता कार्यकर्ताहरूको भोट आजैबाट हुन्छ। होइन भने उसले उसलाई थापिन्छ, उसले उसलाई थापिन्छ, भोटको यो के भन्छ गठबन्धन धाराले हाल्नुपर्ने। अब मलाई पनि फेरि उहाँ एक नम्बरमा फेरि दुई नम्बर भइदिएछ। सकेसम्म आदर्श भएर सभापतिले तपाईँ अन्तिमसम्म प्रणाली लिनु जस्तो लाग्छ, यसले जहाँ फेरि दिन्छ भनेर लाइन फेरि हुँदैन। तैपनि 12,000 मतको फरकमा जनता र नेताहरूको आशीर्वाद रह्यो, चुनाव जित्ने मौका पाएँ।
मैले यसमा चाहिँ पार्टीको वैचारिक सैद्धान्तिक कुरालाई, साङ्गठनिक कुरालाई अगाडि बढाउन जाने कुरा त छँदैछ, तर अब जनता सैद्धान्तिक र वैचारिक कुरा गरेर हामीले फलानु जी र ढिस्को जी मात्रै भनेर भएर मात्रै चाहिँ भोट हाल्दैन। त्यसका लागि हामीले काम देखाउनुपर्छ। जनताको दैनिक समस्या के हो? बाटोघाटोको समस्या हो कि, सिँचाइको समस्या हो कि, खानेपानीको समस्या हो कि, रोजगारीको समस्या हो कि, अरू स्वास्थ्यको समस्या हो कि, शिक्षाको समस्या हो कि? हामीले हाम्रो संविधानमा शिक्षा र स्वास्थ्य जनताको मौलिक हक भनेको छ। मौलिक हक भनेको के? निःशुल्क भने। तर अहिले पनि विदेशी दिदी विद्यार्थीहरू, प्लस टूका विद्यार्थी, त्योभन्दाका विद्यार्थीहरू पढ्न नसकेर, पढ्न नपाएर, पढेर आएर पनि एनएससी नपाएर, पढ्न जान नपाएर, नसकेर आत्महत्या गरेर मारिरहेको छ। उपचार गर्न नसकेर अस्पतालको चाहिँ बरन्डाबाट झाम फलेर मरेको पनि इतिहास। त्यसका लागि नेपाली काङ्ग्रेसले शिक्षा र स्वास्थ्यको क्षेत्रमा अहम भूमिका निर्वाह गर्दै आएको, गर्न आएकै हो। मामा र बीपी कोइरालाले युनिभर्सिटीको स्थापना नै उहाँकै पालामा हो। र अहिले नेपाली काङ्ग्रेसले आदरणीय सभापति शेरबहादुर देउवाज्यूको नेतृत्वमा बसेको बैठकले 12 क्लाससम्म यो देशमा सबै गरिबका बच्चाहरूले निःशुल्क पढ्न पाउनुपर्छ भनेर निर्णय गरेको छ। त्यो निर्णयको प्रस्तावक म हुँ। मैले त एसएलसी पनि निःशुल्क हुनुपर्छ भनेर पञ्चायत कालमा लडाइँ मात्रै गरेको होइन, 25 वर्षमा निःशुल्क एसएलसी कोचिङ क्लास कन्टिन्यू चलाएर 14,500 विद्यार्थीलाई पढाएर आएको। र अहिले 12 क्लाससम्म निःशुल्क पढाउने व्यवस्था सिन्धुपाल्चोकको 3वटा काङ्ग्रेस जितेको पालिकाबाट सुरु भएको छ। क्रमशः देशभरि 12 क्लाससम्म निःशुल्क हुनुपर्छ भनेर आवाज हामी उठाउँदै हिँडौँ। हाम्रो पार्टी नेपाली काङ्ग्रेसले यसको निर्णय गरेको छ केन्द्रीय समिति बैठकमा। अब यसलाई कार्यान्वयनको पक्षमा हामीले अगाडि बढाउनु पर्नेछ र यो देशका कमसे कम पनि 12 क्लास पढ्ने सबैका बालबच्चाहरूले पढाइको अवसर पाउनुपर्छ, त्यो निःशुल्क हुन्छ। काङ्ग्रेसले अभियान अगाडि बढाएको छ। स्वास्थ्यको क्षेत्रमा मलाई मेरो पार्टीका नेताहरूले स्वास्थ्य मन्त्री बन्ने एउटा भूमिका दिनु। मैले अब पैसा नभएको कारणले कोही पनि गरिब अस्पतालबाट फर्केर वा उपचार गर्न नसकेर मृत्युवरण गर्नु नपरोस्, त्यसको जिम्मा राज्यले लिनुपर्छ, संविधानले लिएको छ। राज्यको प्रतिनिधि म अहिले काङ्ग्रेसको तर्फबाट आएको मन्त्री हुँ, म जिम्मा लिन्छु भनेर म कहाँ आउने सबै बिरामीहरूलाई निःशुल्क उपचार पनि गराएको। त्यसको लागि एउटा व्यवस्था गरिदिएको छ, लङ टर्मलाई होस् भनेर। अहिले सबै खाले अस्पतालहरूमा, चाहे त्यो प्राइभेट होस्, चाहे सरकारी होस्, चाहे यो जस्तो चाहिँ यो सामुदायिक अस्पताल होस्, सबै अस्पतालहरूले 10% बेड सहितको उपचार गरिब र विपन्नहरूका लागि निःशुल्क दिनुपर्दछ। त्यो विषयमा पहिल्यै अस्पतालको स्थापना कालमै स्वीकृति दिने बेला यो निर्णय थियो सरकारले, तर कसैले लागू गरेन। यो लागू हाम्रो पालामा भएको छ, काङ्ग्रेसको स्वास्थ्य मन्त्री हुने बेला भएको छ, जसले गर्दा हजारौँ बिरामीहरूलाई निःशुल्क उपचार गर्ने एउटा वातावरण बनेको छ। अर्को बागमती प्रदेशका चारवटा, बागमती प्रदेश मात्र होइन, नेपालका 7 प्रदेश मध्येमा चारवटा प्रदेश बागमती, नारायणी, गण्डकी, लुम्बिनी, बागमती र मधेस प्रदेश, चारवटा प्रदेशका सबै जनरल बेडहरू फ्री भएको छ। सङ्घीय अस्पतालका 3523 जनरल बेड हामीले फ्री गरेका छौँ। मैले आदरणीय सभापतिज्यूसँग सल्लाह दिएँ, सुझाव दिएँ, स्वास्थ्यको क्षेत्रको बारेमा जे जे गर्दाखेरि जनताको हित हुन सक्छ, जनताले सहज रूपमा उपचार गर्न पाउन सक्छ, त्यो काम केही बाँकी नराखेर गर भनेर उहाँले भन्नुभयो। यो काम हामीले गरेँ। र यही धुलिखेललाई पनि एउटा भव्य ट्रमा सेन्टर बनाउने भएर म यहाँ आएर यहाँको व्यवस्थापकसँग, डाक्टर साहबसँग कुरा गरेँ र अलिकति बजेट हामी छुट्याउँछौँ भने पछि उहाँ यति सक्रिय हुनुभयो, जापानबाट 3 अरब बजेट आफूले लिएर आउनुभयो। यहाँ अब भव्य ट्रमा सेन्टर बन्दैछ, सरकारले दिएको केही भवनहरू बनेको छ, त्यही भवनमा ट्रमा सेन्टर बनाउने स्थिति भइरहेको छ। अहिले काभ्रेको प्रसङ्गमा हामीले कुरा गर्नुपर्दा म एसएलसी दिन यही धुलिखेलमा आएर सञ्जीवनी माविबाट दिएँ। त्यो बेलाको अवस्था यहाँ के थियो, अहिले कहाँ पुगिसकेको छ? अहिले प्रजातन्त्रवादीहरूको एउटा सशक्त ठाउँ मात्र होइन, यहाँ पढे डाक्टर, इन्जिनियर र अरू के विभिन्न विषय विधामा उत्कृष्ट अङ्क ल्याएर पढ्ने विद्यार्थी अथवा बुद्धिजीवीहरूको यहाँ ठुलो एउटा चाहिँ घुइँचो भइसकेको छ। दिन प्रतिदिन जग्गाको भाउ यहाँ बित्ताले नाप्नु पर्ने बेला आइसकेको छ। सबै चिजले अगाडि बढेको छ र काङ्ग्रेसको अघि साथीले भनिसक्नुभयो, जुन जुन बेलामा काङ्ग्रेस सरकारमा हुन्छ र काङ्ग्रेसका मन्त्रीहरू हुनुहुन्छ त्यो बेलामा विकासका गतिहरू अगाडि बढेका छन्। अहिले तीर्थ लामाजी प्रदेशमा मन्त्री हुनुभयो केही समय अगाडि, मैले बुझेसम्म उहाँले हिमाल क्षेत्र जुन ठाउँमा 3 बहुदलीय व्यवस्था आएपछि 48 सालदेखि 3 पटकसम्म एमाले प्रत्यक्ष काङ्ग्रेस जितेको ठाउँ हो, उहाँ उम्मेदवार भएपछि उहाँले त्यो भाव तपाईँले सुन्नुभयो। मलाई लाग्छ 72 करोड पैसा त एउटै समयमा 72 करोड यहाँ एमाले जितेको ठाउँ, यहाँ यो हाइवेको कुरा गर्ने हो भने 19 करोड भन्दा यहाँ पैसा छैन। यत्रो हाइवेमा मैले भुटे चौरबाट पानी भन्ज्याङ हुँदै फुलकोट जाने लोकमार्ग अलि पैसा हाल्नु परेन कसेर लाग्दा 76 करोड पैसा आएछ। म 2 नम्बर क्षेत्रमा त्यहाँ चुनाव लड्न गइनँ पो 76 करोड 76 करोड त्यहाँ दौडिनु। र सिन्धुपाल्चोकको इतिहासमा सबभन्दा बढी पैसा साना बदौला खोला योजनाबाट 2 नम्बर क्षेत्रमा गएको छ। र मलाई पनि जाने बित्तिकै व्यापक रूपमा सहयोग गर्नु साथीभाइहरूले सुरुसम्म अलिअलि त घाँसो गरेर मरला कसरी अन्तबाट आएको भन्ने थाल्नु भएको थियो। मैले मेरो एउटा सिद्धान्त छ कि मिलाउने मिलाउन चाहिँ मिलाएर फेरि सबै मिल्यो। मलाई एक भोट पनि अन्तर्घात भएन, सबैले हाल्नु। त्यसैले जिल्लावासीलाई धन्यवाद, छिमेकीहरूले सहयोग गर्नुभएको छ त्यो पनि धन्यवाद। अब यहाँ के चिजको अभाव छ भन्छ यहाँ नेताहरूले भनेर बुद्धिजीवी भन्ने पनि, बलवान भन्ने पनि, हुने खाने पनि, खट्ने पनि यी छन्, सङ्गठन गर्ने पनि यी छन्, सबै चिज छ। अनि हार्ने किन हार्ने किन भन्दाखेरि आफ्नाले आफूलाई यही हो। त्यसकारण आज यो शालिग अनावरण गरेको दिन काङ्ग्रेसको पनि अनावरण हुनुपर्छ र अब उपरान्त टिकट पाउने बेलामा राम्रो मान्छेले पाओस्, तर जसले पायो काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हालोस्, भोट हाल्नु पर्दछ। काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हालेपछि यो देशमै काङ्ग्रेस हार्दैन। काभ्रेको यस्तो चम्ची बाटोमा कहाँ काङ्ग्रेस हार्छ? हार्दैन, सबै चिज छ। हामीले पहिले भने सिन्धुपाल्चोकमा काङ्ग्रेस शिला खोज्नु पर्थ्यो, फेरि गठबन्धनको कुरा हो, गठबन्धन नगर्ने हो भने एमाले माओवादी गर्ने भइहाल्यो। हाम्रो सभापतिले हनुमसँग गठबन्धनको सिद्धान्तलाई अङ्गीकार पनि गरिदिनु भयो। केन्द्रीय कार्य समिति बैठकमा स्थानीय निकायले गर्न चाहँदैन भने आफू खुसी गरेर दिउँ भन्ने निर्णय पनि गरिदिनु भयो। नबोली नबोली स्वीकारिदिनु उहाँले पनि। हामीले पनि त्यसै गरी जहाँ इच्छा हामी किन गठबन्धन गर्ने, हाम्रो अहिले राधिका हमाल बहिनी रोल्पाबाट उपाध्यक्ष हुनुभएको छ। रोल्पा र रुकुममा गठबन्धन नचाहिने, सिन्धुपाल्चोक किन चाहियो? सबै हामी खेल्न सक्छौँ। हामीले गठबन्धन गरेनौँ स्थानीय निकाय चुनाव। तपाईँ काभ्रेका नेताहरूलाई अहिले एक सिट भएको एक दिन समाजवादीलाई तपाईँको समन्वय गर्नुहोस् बनाएन, बनायो कि? अनि अहिले म कहाँ जानु? हामीले मानेनौँ। हाम्रो उपसभापतिले पनि गल्ती गर्नु भन्नुभएको थियो, तपाईँले दिमाग गर्नुहोस् भनेर मैले मानेँ। हामीले कुरो पार्टी त्यहाँ अहिले माओवादी कहाँ छैन कहाँ छ भन्ने कुरा भएको थियो, ठुल्ठुलो कुरा गर्छ। हाम्रो क्षेत्रमा एक नम्बर क्षेत्रमा 4वटा पालिकामा एउटा वडा सदस्य पनि छैन। एमाले पनि शिला खोज्नुपर्छ, एमाले वडा हो कि के भन्छ गयो त। त्यसकारण मेरो पनि विनम्रताका साथ अनुरोध के छ भने हामीले आफ्नो लगानी, हैसियत, मिहिनेत, दुःख अनुसारले उचित भूमिका पाउनै पर्छ। पाउने कुरामा नेताहरूको ध्यान जाओस्। मलाई पनि युवाहरूको पनि ठुलो सङ्ख्या छ, सिनियर नेताहरूको पनि ठुलो सङ्ख्या छ, नपाएर जिन्दगी नै जान लागेको नेताहरूको ठुलो सङ्ख्या छ। काहीँ न काहीँ व्यवस्थापन होस् हुन सक्ने ठाउँमा, तर यो कार्यक्रमबाट हामी अब एक ठिका हुन्छौँ।
काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्छौँ, भोट माग्छौँ भनेर हिँडेपछि यो जिल्लामा मैले फेरि दोहोऱ्याएँ, काङ्ग्रेस बाहेक चुनाव जित्ने मात्रै होइन, कतिपय ठाउँमा त वडा पालिका छन् फेरि भनिर वडाहरूमा त उम्मेदवार विपक्षले नपाउने स्थिति। आज युवा त्यसरी खडेका छन्, बुढापाका त्यसरी लाग्छ, महिला त्यसरी लाग्नु भएको छ। पार्टीका भारतीय संस्था सुरक्षित चर्चा अहिले विषयको भाइहरू सरको भाषण सुनिहाल्नुभयो, सबै 101 हुनुहुन्छ। यहाँ तपाईँहरू सबै के गर्नु भएको छ भने मञ्चमा बसेका व्यक्तिका भर बाँडेर गरिदिनु, यही हो तपाईँहरूको भनाइ। तर काङ्ग्रेस के कुरा। त्यसकारण आजको यो सम्माननीय पूर्व प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवाजीले जसरी नेपालको राजनीतिमा बीपी कोइरालाको एउटा उत्तराधिकारीको रूपमा अहिले यहाँ चाहिँ बलशाली सरकारको कुरा उठ्यो, त्यो बेलामा अघोषित रूपमा चाहिँ सबैलाई एउटा यो जात जाति भाषा धर्म क्षेत्र लिङ्ग सबलाई मिलाएर सरकार बढ्नुभयो। आदरणीय शेरबहादुर देउवाजीले त संविधानमा ल्याउनको लागि पार्टीको विधानमा पहिला व्यवस्था गर्नु मात्रै भएन कि सबै वर्गको लागि अधिकार दिएर लड्नका लागि आयोगहरू पनि मुख्य बनाउनु, त्यो नेता हामीले प्राप्त गरेका छौँ। र अहिले इन्द्रराजले भन्छ पछि तु गरेर सरकार ढालिदिन्छु भन्नुहुन्थ्यो, उहाँले नबोली नबोलिकन फुत्त माओवादी धोका दिने बित्तिकै 48 घन्टाभित्र लागेर स्वाहा पार्ने होइन। त्यस कारणले हामीलाई सबै चिज प्राप्त छ। हामी मिलिजुली हामी एक भएर हिँडौँ र यो आजको दिनले हामीलाई यो प्रेरणा मिलोस्। र मेरो आवश्यकता परेछ भने, हाम्रो सिन्दूरपालको आवश्यकता परेछ भने भोलि साँच्ची नै यो देशमा सिङ्गल चुनाव लड्नै पर्ने दिन आउन सक्छ। सधैँभरि अर्काको पैसा टेकेर हामी त अर्का अर्का मिलेर बिगार्ला भनेर पो मिला, हामीलाई आवश्यकता मात्रै भएर होइन कि अरू मिलेर बिगार्ला भनेर। तर सिङ्गल ह्यान्ड लडेर चुनाव जित्ने अवस्था सिर्जना गर्नुपर्दछ। त्यो भएपछि उम्मेदवार पनि धेरै पाइन्छ। अहिले आफूले जित्ने वडा छ, अर्कोले वडा अध्यक्ष भइदिएको छ, अर्कोले सांसद पड्काइदिएको छ, नगरिकन फेरि उनीहरूलाई मिले सिधाइदिने हो। त्यसकारण यहाँ हाम्रो पार्टीको विभिन्न मिटिङमा के भन्ने गर्नुहुन्छ साथीहरू भने केन्द्रीय सदस्यहरू, केन्द्रीय नेताहरू वडा वडा लड्नुपर्छ, महाधिवेशन प्रतिनिधि वडा वडा घर जानुपर्छ भन्नुहुन्छ। ल त के गर्नुपर्छ भनेर हामी अधिवेशन आयौँ। म पनि वडामै लडेर आएँ, हाम्रो सभापतिज्यू पनि लडेर आउनुभयो। अनि यो बोल्नेहरू को को लड्दछन् भने त एउटै पनि लडेन। गफ दिने त हाम्रो पार्टीभित्र पनि छ, कम्युनिस्टको त कामै त्यही। अहिले एकजना ठुलो साथीले भन्नुभएको छ, त्यो भाषण सुनिहाल्नुभयो, नभएको कुरालाई 50 पल्ट भएको भएर उनीहरू जित्ने। त्यसकारण हामीले काममा पनि विश्वास गरेर जहाँ मैले भन्ने गरेको छु, जहाँ काङ्ग्रेस त्यहाँ विकास, जहाँ विकास त्यहाँ काङ्ग्रेस। त्यसले यो कुरा पनि ध्यानमा राखेर विकास र पार्टी सङ्गठनमा हामी जुन तरिकाले रफ्तारमा लाग्ने हो, हामीले इमान्दारीपूर्वक भूमिका निर्वाह गर्नुपर्दछ। र यही नै आज बीपी कोइरालाप्रतिको सम्मान हुन्छ।